बहिनी आज इक्जाम कस्तो भयो?
मेरो राम्रो भयो एक्जाम।
अच्छा हुआ, कति आउँछ अब? 80मा 82।
हेर न हेर कान्छा डाँडालाई फुलले ढाक्यो, टिपान टिपेर एउटा चुल्ठोमा घाँसिदेऊ न।
यत्तिकै गरम भइबस्यो भने त मान्छे मर्छ। इतना ज़्यादा गर्मी है कि गाइस क्या ही बताऊँ आप लोगों को है। गाइस बहिनी, मैले बहिनीलाई हात्ती भनिदिएको थिएँ, बहिनी रोएर चौपट फेरि भएको छैनस् बहिनी, म त भात पनि खान्थिनँ यस्तो भनेको भए त।
भन्नाले भन्दा म खाइबस्छु खाइबस्छु, म जति नै मोटो भए पनि म खाइबस्छु।
के हो मुरै छ त, मुरै दालमुट। र हजुरले देख्नुहुँदैछ नि यो ब्याकग्राउन्डमा है, यो सबै बाबा एक्लै बनाउनु भएको। अस्ति एक दिन चाहिँ अजाले सघाउनु भएको थियो, एक दुई दिन अजाले सघाउनु भयो। मैले चाहिँ एकछिन चाहिँ सघाएको थिएँ, त्यहाँदेखि सघाएको पनि छुइनँ हो। यस्तो गरममा पनि अघि मम्मीले पनि नगर्नु काम भन्दै थियो कि होइन, तर बाबा हेर्दैन नि फेरि गरिरहेको छन् पसिना। हेर्नु अब कस्तो डरेछन् होला तपाईँ त अन्त।
के गर्नु?
गर्नै पऱ्यो है,
सो अल राइट गाइस, नमस्ते एभ्रिवान, हजुरहरूलाई स्वागत छ हाम्रो नयाँ भ्लगमा। र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको पनि भ्लग स्टार्ट गरिरहेको छु। र फिलहाल भने चाहिँ गाइस म रेडी भएर है बसिरहेको छु। र आज भने चाहिँ मेरो इक्जाम छ गाइस।
केस गर्न मात्रै बाँकी छ। आज कुन सेकेन्ड इक्जाम होइन?
आज गाइस मेरो सेकेन्ड इक्जाम हो। र के को इक्जाम छ भन्दाखेरि नेपालीको इक्जाम छ।
र गाइस के भयो भन्दाखेरि चाहिँ हिजोको भ्लग चाहिँ अपलोड हुँदैन होला, भएन होला, किन भन्दाखेरि हिजो बहिनीको फर्स्ट इक्जाम थियो, एकदम राम्रो भएको थियो, कन्टेन्ट पनि दामी थियो। के भयो भने हेर्छ टाकटुक उड्यो ल्यापटपमा, फाइलै उड्यो, हरायो। एडिट गर्दै थिएँ होइन, एडिट गरेर एकछिन म खाना खान आएँ नि, खाना खाइसकेर फेरि एडिट गर्नु गएको, फाइलै थिएन ल्यापटपमा, हरायो। त्यस्तो हुन्छ मेरोमा। के भयो, चिलायो? खोइ कहाँ चिलायो? आफ्नो चिल त ए आँखा भनेको चिलायो भनेको, म त आकाशमा चिलायो भनेर सुने। सो वेल गाइस, यहाँ चाहिँ सयपत्री फुलको बिउ सिड राख्नु भएको थियो नि मम्मीले, सयपत्री फुलको छ, एक दुईवटा मखमलीको छ, पर्पल हो कि व्हाइट कलरको चाहिँ छ मखमलीको चाहिँ। र हाम्रोमा चाहिँ एकदमै बेसी बाँदर आउँछ कि, त्यसै कारण चाहिँ हाम्रो लियो भाइले ड्युटी गरिरहेको छ। लियो यो भाइ के छ खबर? क्या यसरी हेरिदिन्छ हौ। यताबाट बाँदर आउँछ है, हिजो अस्तिको दिन पनि डरै खाएको थियो बाँदरले। र फिलहाल भने चाहिँ हाम्रो खाना समय भइसकेको छ है बिहानको। र सब्जी के छ देखाउँछ हजुरलाई। यहाँ छ एकपट्टि चाहिँ करेलाको सब्जी हो है, र एकपट्टि छ मिक्स भेजिटेबल, त्यहाँदेखि त्यहाँ छ सुप, अचार भइहाल्यो है, त्यहाँ आलुको सुप हिजो बेलुकाको, यति नै छ आज भने। र त्यो अब भने आनन्दले खानुपर्छ यता। सो वेल राइट now चाहिँ म आएको छु खानासाना खायो अरे हाम्रो डगहरूलाई खाना दिनु लागि है। खाना र पानी, यता खाना छ यता पानी ल्याइदिएको छु, किन भन्दा फेरि अब बाँदर यस्तो दुःखले रुङ्छ कुकुरहरूले है, कुकुरहरूले राम्रो खाना दिनु पऱ्यो नि त। मासु भात छ नि यिनीहरूलाई, फेरि अफरमाथि अफरै हो नि त, यिनीहरूले दुःख गरेको अनुसारमा त है। ऊ झिङ्गा रोक्दैछ, खा खा भाइ खा। हाम्रो यो भाइ उफ। र त्यो गाइस न हजुरआमा बिमार हुनु भएको छ है, हजुरआमालाई चाहिँ हस्पिटल लानुहुँदैछ अरे, सोकेथाङ पुग्न भएको छ अरे गान्तोकमा। मेबी भएछ भने बा भरे बेलुका गइन्छ है, खोइ हेरौँ के कस्तो हुन्छ है त। साह्रो छ नि हौ, साह्रो गाह्रो छ, बिमारी हुँदा साह्रो पर्छ है।
2 hours later.
अभी का सीन कुछ ऐसा है कि गाइस मैं फिर से आया हूँ घर जाके अपने खेत पे, क्योंकि गाइस इतना ज़्यादा गर्मी हो रहा था ना घर में, क्या ही बताऊँ आप लोगों को। अब हुन्छ नि फ्यानमा बस्दा पनि एकदमै गरम भइरहेको थियो है, त्यसै कारण। र हिजो नि मैले भ्लग गर्दा आँखा यसो यसो हुँदो रहेछ कि होइन, ट्राई गरिरहेको छु अलिकति आँखा खोल्ने। कतिपय भ्लगमा मैले आफै पनि एडिट गरेर याद पाउँछु नि त है, यसो यसो गरी पठाइहाल्दो रहेछ कि भ्लग गर्दाखेरि, केही छैन। सो वेल मेरे पास गाइस मेरा बहुत अच्छा खास दोस्त लोग है, देख सकते हो आप लोग। स्काई, इसको नाम Sky, this one is Figo, that one is Rusty, then ये है लियो, उधर है मकै बारी। अब घरमा बस्दा चाहिँ के हुन्छ भन्दाखेरि एकछिन चाहिँ फ्यानमा बस्दा एकछिन चिसो हुन्छ, अलिक आनन्द भए जस्तो फिल हुन्छ। तर आनन्द फिल चाहिँ यहीँ हुन्छ कि यस्तो रुखको सिधा मुनि बस्दा, अलिकति छायामा बस्दा चाहिँ आनन्द आइरहेछ कि होइन। यत्तिकै गरम भइबस्यो भने त मान्छे मर्छ। इतना ज़्यादा गर्मी है कि गाइस क्या ही बताऊँ आप लोगों को है। र कतिपयले किन सोच्नुभयो होला हिन्दीमा बोलिरहेको छ भनेर है, अब भन्नुभएको थियो नि त मलाई हिन्दीमा भ्लग गर्नु भ्लग गर्नु भनेर, त्यसै कारण पनि कोसिस गरिरहेको छु, ट्राई गरिरहेको छु हिन्दीमा भ्लग गर्ने। र फिलहाल भने समय भइसकेको छ 2:30, र बहिनी पनि इक्जाम सकेर आउने बेला भइसकेको छ। भोलि त छुट्टी हो बहिनीको, भोलि पर्सि छुट्टी हुन्छ, then Monday मात्रै इक्जाम छ बहिनीको, मन्डे म्याथमेटिक्स समथिङ के छ है। र हजुरले देख्नुहुँदैछ नि यो ब्याकग्राउन्डमा है, यो सबै बाबा एक्लै बनाउनु भएको। अस्ति एक दिन चाहिँ अजाले सघाउनु भएको थियो, एक दुई दिन अजाले सघाउनु भयो। मैले चाहिँ एकछिन चाहिँ सघाएको थिएँ, त्यहाँदेखि सघाएको पनि छुइनँ हो। यस्तो गरममा पनि अघि मम्मीले पनि नगर्नु काम भन्दै थियो कि होइन, तर बाबा हेर्दैन नि फेरि गरिरहेको छन् पसिना। हेर्नु अब कस्तो डरेछन् होला तपाईँ त अन्त।
के गर्नु?
गर्नै पऱ्यो है।
सो गाइस बनिसक्न रहेछ, अब यहाँ दैलो बनिनु रहेछ हो। त्यहाँदेखि माथि सबै जग्गा यसरी बार्नुहुन्छ बाबाले हो। त्यहाँदेखि चाहिँ दामी बनिनु रहेछ है। त्यहाँदेखि यहाँ आँगनको अगाडिबाट यो खोर हटिन्छ, त्यहाँदेखि यहाँतिर खेलखोर हुन्छ है, रमाइलो नै हुन्छ, एकदम दामी हुन्छ कुखुराको लागि चाहिँ। र प्लस खेलखोर बनाएपछि चाहिँ फुलहरू पनि राम्रो रहन्छ नि त है। बहिनी आएर है, बहिनी इक्जाम केही कस्तो भयो सोध्नुपर्छ अब भएर। So guys look at this scenes, बाबा एक्लै बनाउनु भएको, कस्तो मजाले बनाउनुहुन्छ। म त भ्लग गर्दै आएको थिएँ, ला दिदी दिन्छ नि, ला दिदी देखाउनु, दिदीलाई देखाउँदिनँ, ला दिदीलाई देखाउँदिनँ, यहाँ आउनु भएको छ मेरो दिदी भन्दिनँ। कस्तो भयो नि इक्जाम?
राम्रो भयो,
सो वेल म भनेपछि जङ्गलबाट अघि आइसकेको छु हो, बहिनीको इक्जाम सोध्नु लागि मात्रै आएको। बहिनी आज इक्जाम कस्तो भयो?
मेरो राम्रो भयो एक्जाम।
अच्छा हुआ, कति आउँछ अब? 80मा 82 कति आउँछ? हिजो जस्तो हुन्छ नि, तर हिजोको भ्लग आउँदैन नि त्यो, तैँले भनेको त्यस्तो भनेको।
75
त्यो ल्यापटपमा एन्टिभाइरस नभएर क्लिप डल्लै हराइदिएको नि ती
75 आउँछ, 75।
हजुरआमाले भनेको कि बिहान 4 बजी उठेर चार्ज गर्नु भयो अरे फोन हजुरआमाले।
फोन हजुरआमाले। अँ
त्यहाँदेखि बाहिर आएर ढल्किनु भयो अरे। त्यहाँदेखि 5:30 कि 6 बजी चाहिँ, 5:30 हो कि 6 बजी चाहिँ हजुरआमासँग ए यसरी सिधा बाबासँग गफ गर्नु भएको अरे। त्यही 6:30मा चाहिँ बाबा पनि बाँदर हेर्नु जानुभयो अरे हो। आमा सीता भएको सुतिरहनु भएको थियो अरे उतानो परेर। बाबा बाँदर हेरेर एक राउन्ड लाएर आउँदाखेरि त जस्तो सुत्यो त्यसै छ अरे 7 बजीसम्म। त्यति बेला चलाउँदाखेरि थाहा पाएको अरे त बाबाले। अन्त अघि बेहोस भइसक्यो अन्त किन नभन्नु भएको अन्त भनेको थियो कि।
त्यही बिमार भएको त्यहीँ तपाईँको।
अनि बिहान त राम्रै थियो नि अन्त भन्छन्।
यहाँ चाहिँ खाजा खाने कुरा हुँदैछ हो बहिनीको। र म सधैँ भन्छु कि बहिनीलाई त कति भात मात्रै खान्छस् हौ खाजामा, यसो पिज्जा खा, बर्गर खा,
किन ल्याइदिनु, खाइदिइहाल्छु,
खाना खा, किन किनेर ल्याउनु पर्यो?
पैसा दिनु न।
त्यत्रो पैसा दिन्छु त के गर्छस् तैँले?
अबै कहाँ दियो पैसा तपाईँले मलाई? एक रुपियाँ दिनु हुँदैन।
ए सधैँ लान्छस् त, हिजो पनि लगिस् होला, हिजो पनि पेन किन्नु लगिस् होला।
हो कहाँ लग्यो? त्यो 20 रुपियाँको चाहिँ पिज्जा बर्गर आउँछ नि, आउँदैन।
आउँछ है, जति आउँछ त्यही पेनले चाहिँ पिज्जा त बर्गर लेख्नु परेन, आइहाल्छ त अन्त। हो त, किन भात मात्रै खाएको खाएको बहिनी? अस्ति गाइस न बहिनी, मैले बहिनीलाई हात्ती भनिदिएको थिएँ, बहिनी रोएर चौपट फेरि भएको छैनस् बहिनी, म त भात पनि खान्थिनँ यस्तो भनेको भए त।
भन्नाले भन्दा म खाइबस्छु, म खाइबस्छु, म जति नै मोटो भए पनि म खाइबस्छु।
के हो मुरै छ त, मुरै दालमुट सुनपापडी सक्यो?
सक्यो, फिनिस्ड।
खै मैले एउटा मात्रै भेटेँ।
मैले खाइदिएँ होइन, अघि बिहान खाएको
यसले खान्छ बेसी। हाम्रो घरमा खाने यही हुन्छ है, हाम्रो घरमा गाइस सबसे ज्यादा यही खाते है।
कहाँबाट ल्यायो?
के हो के हो निम्बु?
अझ।
अँ भातमा निम्बु हालेर खाँदा फेरि।
जोवन हाम्रो एक बाजी फुलेको सम्झना मायामा, हृदयको माया मेरो एक बाजी सुम्पेको सम्झना, सुम्पेको तिम्रो त्यो माया भुलाउने छैन आजन्म, सम्झना राख्नेछु सधैँ बाँधेको बाचा मायामा। हेर न हेर कान्छा डाँडालाई फुलले ढाक्यो, टिपाएन टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न।
र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। र आज भने सब्जी के छ देखाएको छु हजुरहरूलाई। सो वेल गाइस आज भने एउटा मात्र सब्जी छ है, यो चाहिँ हो मिक्स भेजिटेबलको सुप, सिमी आलुहरूको सुप छ, देख्न सक्नुहुन्छ हजुरहरूले। यति नै छ आज भने। आजको लागि ब्लग यति नै। र आजको ब्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। र त्यो guys thank you so much for watching our vlog. यसरी माया दिँदै गर्नुहोस्, नयाँ नयाँ ब्लग आइरहन्छ। किप सपोर्टिङ, किप लभिङ। यता गाइस चाहिँ हामी अर्को ब्लगमा भेट्नुपर्छ। So till then stay safe, take care, bye bye guys. भेट्यो त हामी नेक्स्ट ब्लगमा।